आफ्नो धारणामा, आफ्नो नीतिमा, आफ्नो गन्तव्यमा, आफ्ना काम कुरामा स्पष्ट छ, पारदर्शी छ, दृढ छ। मैले पटक पटक एउटा कुरा भन्ने गरेको छु, निजी या आवासीय विद्यालयहरूको स्थापनाले सार्वजनिक अथवा सामाजिक विद्यालयको गुणस्तर घटाएको होइन, अथवा निजी अथवा आवासीय विद्यालयलाई समाप्त गरिदियो यो पद्धतिलाई भने सामुदायिक अथवा सार्वजनिक विद्यालयको स्तर सुध्रिन्छ भन्ने कुरा पनि बिल्कुल होइन। दुईटै आफ्ना काम हुन्, आफ्ना काम गर्दा भयो। सरकारले सामुदायिक सार्वजनिक विद्यालय सञ्चालन गर्ने, नयनसिंह भाइले भन्नुभएको जस्तो निःशुल्क शिक्षाको व्यवस्था गर्ने, राम्रो शिक्षाको व्यवस्था गर्ने गर्दा भयो, गर्नुपर्छ, राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। तर निजी र आवासीय विद्यालयलाई मारेर त्यो राम्रो हुन्छ भन्ने जुन थ्योरी छ त्यो बिल्कुल बेठिक थ्योरी हो, यसमा हामी स्पष्ट छौँ। रेखा छोटो पार्ने दुईटा तरिका हुन्छ। यस्तो कथा नयनसिंहलाई ज्यादा थाहा छ, मैले नयनसिंहबाट सिक्छु यस्ता कथाहरू। रेखा छोटो पार्ने दुईटा तरिका हुन्छ। एकचोटि एउटा शिक्षकले ब्ल्याकबोर्डमा एउटा रेखा तानेछ अनि विद्यार्थीहरूलाई के भनेछ भने यसलाई नकाटी नमेटी छोटो पार भनेछ। एउटा रेखा तान्या छ, त्यसलाई मेट्न पनि पाइँदैन, काट्न पनि पाइँदैन, छोटो कसरी पार्ने, बडो समस्या भएछ। अनि एउटा बुद्धिमान विद्यार्थी रहेछ, म पार्छु सर छोटो भनेछ, ल पार आऊ भनेपछि उसको हातमा चक दिएछ। त्यो बच्चाले के गर्यो भने त्यसको बगलमा त्योभन्दा लामो रेखा तानिदिएछ, त्यो आफै छोटो भयो। तपाईँ राम्रो गर्नुहोस्, अर्कालाई नमेटाउनुहोस्, अर्कोलाई नघटाउनुहोस्। सरकारले राम्रो गरे भइगयो, सरकारलाई राम्रो गर्नु कसैले रोकेको छैन, हामीले राम्रो गर्नुपर्छ, तर अर्कालाई घटाएर अर्कालाई छोटो पारेर होइन, आफू राम्रो गरेर हो। हामी राम्रो गर्ने काम गरिराखेका छौँ, कोसिस गर्दैछौँ, पहिलो कुरा। अर्को कुरा, निजी र आवासीय विद्यालयहरूको देशको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण भूमिका छ, शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका छ। अर्थतन्त्रमा पनि तपाईँहरूको धेरै ठुलो लगानी छ।
पुरा परिवारले समाज, समाजले राष्ट्र निर्माणमा टेवा पुग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले पनि भनिरहेकी छु, यदि साँच्चीकै नै हामीले देश निर्माणमा काम गर्ने हो भने पहिले बालबालिकामा काम गरौँ, शिक्षामा काम गरौँ, विद्यार्थीलाई गुणस्तरीय शिक्षा पढाउँ, विद्यार्थीलाई असल नागरिक कसरी बन्ने, सफल बन्ने भन्ने कुरा धेरै सिकाउँछौँ। सफल त्यो व्यक्ति हो जो असल हुन्छ है भन्ने कुरा सिकाउन जरुरी छ। विद्यार्थीलाई आफ्नो देशको माया गर्न सिकाउन जरुरी छ। विद्यार्थीलाई मेरो देश मेरो प्राणभन्दा प्यारो भन्ने कुरा महसुस गराउन जरुरी छ। हरेक विद्यार्थीलाई म चेन्ज मेकर हो, मेरो समाज परिवर्तन गर्नलाई मैले संसारलाई बदल्न सक्छु सक्दिनँ, तर कम्तीमा मैले आफूलाई बदल्न सक्छु। म राम्रो मान्छे बने भने म जस्तै अरू राम्रो बनाउनलाई कम्तीमा 10 जनालाई प्रेरित गर्न सक्छु। र त्यो अभिभार अरू कसैमा होइन, सबै कुरा अरूलाई दोषारोपण गर्ने होइन, म म भनेर मैबाट सुरु गर्छु भनेर सिकाउने हो भने त्यो विद्यालय सबैभन्दा ठुलो जब हो। यही शिक्षाहरू दिने अभ्यासमा छौँ, अभियानमा छौँ। विद्यालयमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने कुरा नारामा मात्र होइन, व्यवहारमा लागू गर्नका लागि निरन्तर प्रयास गरिरहेका छौँ। महानगरपालिकाको बजेट यहाँहरूले हेर्न सक्नुहुन्छ, बजेटमा पनि त्यो दर्शिन्छ। महानगरपालिकाको लागि हाम्रो बालबालिका, हाम्रो भाइ बहिनी, नानी बाबु नै हाम्रो लागि प्राथमिकता हो भन्ने कुरा हाम्रो बजेटले पनि देखाउँछ। र यो अभ्यासमा महानगरपालिकाले मात्र एक्लै सम्भव छैन, त्यसका लागि यहाँहरू सबैजनाको हातेमालो चाहिन्छ।
तपाईहरू आज कार्य समिति बने पश्चातको पहिलो बैठकबाट कता हो अलि पछि कति दिन पछाडि स्ववियु चुनाव हुँदैछ, टाउको फोराफोर चलिसकेको छ। त्यो स्ववियु चुनावको लागि चन्दा नदिनको लागि देशैभरि निर्देशन जारी गर्न सक्नुहुन्छ? पहिलो निर्णयबाट सक्नुहुन्छ? सक्नुहुन्छ भने नयाँ नेतृत्वप्रति सबैको विश्वास हुन्छ। यो दलीयकरणको यो शैलीको विरुद्धमा हुन्छ। ल पहिलो निर्णय गर्नुहोस्। विद्यार्थी सङ्गठनको अधिवेशन भनेको छ, चन्दाका रसिद लिएर छ, तपाईँलाई गनगन गरेका छ, बार्गेनिङ गरेका छ, बुझाउनु पर्ने ठाउँमा हिसाब बुझ्दैनन्, अनि तपाईँहरू भक्का भक चन्दा दिने किन? कति वर्ष भयो यसले यसको विकृत स्वरूप शैक्षिक क्षेत्रमा, शैक्षिक गुणस्तरमा तपाईँमा परेन परेन ट्वाक्कै। तपाईँहरूले दिने 10% त्यो छात्रवृत्तिमा त ठ्याक्कै हानेको छ त, त्यो 10% इमान्दारीका साथ दिने ठाउँमा हानेको छ त्यसले। पहिलो निर्णय है त यो चुनौती। ल दिनै मन लाग्यो, चन्दा दिन हुन्न, दिन पाइँदैन अथवा त्यसको विरोधको त्यो दलको पार्टीको खाता त छ, खातामा हालिदिनुहोस्, सार्वजनिक गरिदिनुहोस् न, यति हिक्मत राख्नु नि तपाईँ, यति पारदर्शी बनिदिनुहोस्। ल यो चुनौती खातामा हालिदिनुहोस्। सोभियत चुनावमा मलाई यहाँ चन्दाको लागि आएको आई कनकन गरेको थिएँ, तपाईँको विद्यार्थी, तपाईँको स्कुलको पेज छ, तपाईँको आफ्नो छ, सार्वजनिक गरिदिनुहोस्। यति हिक्मत राख्न म नयाँ कार्य समितिलाई विशेष अनुरोध गर्दछु। बिगारेको छ, बिग्रेको छ, सम्हाल्ने राजनीतिले नै होला नि त सम्हाल्ने त, तर राजनीतिक चरित्र र व्यवहार त शुद्ध हुन पर्ला नि त, त्यहाँभित्रको विकृतिको त अन्त्य हुन पर्ला नि। यो दलीयकरण र भातृ सङ्गठनमा का लागि चन्दा उठाउनको लागि बन्ने सङ्गठन कुनै नि बन्न हुँदैन। यो चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुहोला। म यसमा सावतज्यूले गरिसक्नु भएको छ, हेरौँ, तपाईँहरूले अनुभूति गरिहाल्नुहुन्छ, भएन भने मलाई सेयर गर्नुहोला। मैले साथीहरूसँग यति अपेक्षा गरेँ, होइन आएका आएन निर्णय चाहिँ भनेर एउटा चिज राखेँ। दुःखदायी घटना एउटा प्रतिनिधि घटना हो, उडिसाको घटना, त्यो प्रकृति लम्सालको त्यो कारुणिक त्यो घटना, कारणहरू के त नि? हाम्रा करिकुलम, हामीले हाम्रा पाठ्य सामग्री बनाउँदाका हाम्रा कमजोरीहरू। साथीहरू, म आज एउटा अपेक्षा गर्न चाहन्छु के पाठ्यक्रमहरू पाठ्यक्रम विकास केन्द्रमा पब्लिकेसनले गरेका सेटिङहरूका कारण प्रभावित छ कि छैन? छ। तपाईँहरूको ज्वरो त्यता कतै जोडिया हुन सक्छ कि सक्दैन? कृपया त्यो ज्वरो काट्नुहोस्। पाठ्यक्रममा कति धेरै त्रुटिहरू छ। आज एउटा पब्लिकेसनको एउटा होइन, सबैलाई भनेको छैन, यो हलभित्र त पब्लिकेसनसँग ज्वरो जोडिया कोही पनि साथीहरू हुनुहुन्न, ल यति चाहिँ म विश्वास त छु, यो हलमा कोही पनि हुनुहुन्न। तर हुनुहुन्छ कोही एक दुईजना फाटोफुट्टो भने त्यसले त असर गरे होला नि त। पाठ्यक्रम विकास केन्द्रको पब्लिकेसनले गरेको त्यो त्यहाँको ज्वरो काट्नलाई पनि तपाईँहरूले के गर्नु पर्यो? राम्रा पब्लिकेसनका गुणस्तरीय शैक्षिक सामग्री त्यो त अध्यापन गराउनु पर्ने होला नि त। त्यसकारण तपाईँले अहिले चन्दा दिन छोड्नुभयो भने पब्लिकेसनसँग ज्वरो जोड्न पर्दैन क्या, ट्वाक्कै बुझ्ने गरी भने चन्दा नदिनुहोस् न, आउँछ अनि गुणस्तर हुन्छ, गुणस्तर हुन्छ, विश्वास। ल चन्दा दिन रहित निजी आवासीय तथा यो अहिलेको बनेको यो कार्य समितिले चन्दा रहित त्यहाँ पब्लिकेसनसँग त्यो सेटिङ गर्नै पर्दैन साथीहरू। यसमा मैले हार्दिक आग्रह गरेँ। दलीयकरणका विषयमा तपाईँहरू जानकार हुनुहुन्छ, मैले अघि भनिसकेँ। भएन, स्वतन्त्रताको परिभाषा कुनै दलमा आबद्धता हुन हुँदैन भन्ने हो होइन, कुनै दलमा हुन्छ, आफ्नो दलमा आफ्नो आस्था हुन्छ, तर सङ्घ संस्थाहरूमा जति पनि सङ्गठनहरूमा राज्यको कानुन चल्न पर्छ, राज्यको। यहाँ त दलको कानुन चल्छ, त्यो दलको कानुनको विरोध गरे हो। यो संस्था फलानु दलको हुँदैन, त्यहाँ त दलको कानुन चल्यो नि त। अब मलाई आज बेलुका जिल्लाभरिबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई लौ न म पनि उठ्न लाग्छु यसो भनिदिनु पर्यो भनेर मलाई फोन आयो भने म एक कल फोन पनि उठाउन्न, उहाँहरूलाई रेस्पोन्स पनि गर्नुहुन्न। स्वतन्त्र हुनुपर्छ। मञ्चमा अतिथि बोलाइसके पछाडि यस्ता अधिवेशनमा के हुने हो, एकछिन पछाडि लौ न मलाई म यो ठाउँमा उठिदिनु लाग्छु, तपाईँले चिन्नु भएको छ भनिदिनु होला। यही हो रोग। यो।
शैली नहोस् यो अधिवेशनमा म हार्दिक आग्रह गर्न चाहन्छु। मैले अन्तिममा पेसाहरूमध्येको छ, सबै पेसाहरू सम्मानित नै हुन्छन्, तर एउटा बच्चो हुर्किँदै गरेको बच्चो, त्यो बच्चोको हरेक सफलतामा घरको परिवार बुवा आमा रमाए जस्तै शिक्षकहरू पनि हरेक सफलतामा रमाउने र ती सफलताहरूलाई नजिकबाट निहालेर ती सफलताहरूको अनुगमन गर्ने पनि शिक्षकहरू हुनुहुन्छ। पूर्वीय दर्शन अनुसार सिकाइका लागि शिक्षक, आचार्य र गुरु तीन चिज हो। यो हलमा शिक्षक, आचार्य र गुरु मध्येमा त्यो गुरु बन्ने नै गुरुसम्मकै साथीहरू हुनुहुन्छ। शिक्षक भने करिकुलममा जे लेखिदिएको छ त्यो पढाइदियो गयो। आचार्य भने करिकुलम पनि बनायो र त्यसलाई व्यवहारिकतामा ढाल्न सिकाएर व्यवहारिक उसले पढेको चिजबाट आर्जन गर्नसम्म सिकाउनेलाई आचार्य। गुरु भने सम्पूर्ण त्यो पराशक्तिको समेत व्याख्या गर्न सक्ने सम्पूर्ण चिज गुरु भनेको यो हलभित्र तपाईँहरू शिक्षक हुनुहुन्न, आचार्य मात्रै हुनुहुन्न, गुरु हुनुहुन्छ। त्यसको मर्म हुन्छ, त्यसको भावना हुन्छ, त्यसको इमान हुन्छ, त्यो सबै चिज तपाईँहरूले शिक्षक मात्रै बन्छु भन्दै गर्दा बन्दैन, गुरु बनिँदैन। आचार्य बन्नु पर्यो, शिक्षक बन्नु पर्यो। त्यसका लागि पक्कै पनि तपाईँहरू लाग्नुहुनेछ। नेपाल यति उर्वर देश, यति उर्वर भूमि, करिब 127 जाति भाषा धर्म हिमाल पहाड, त सिकाइको लागि बनाउनु पर्ने पाठ्य सामग्रीको लागि के कमी छ? 127 भाषा जाति, यो सांस्कृतिक वैभव विरासत कमी केही छ सिकाउनको लागि? केही पनि छैन नि। अनि इङ्ग्लिसका लागि पनि अब निजी विद्यालयहरूले मरिहत्ते गर्न पर्दैन, तपाईँहरूको स्कुलमा आउने बेलासम्ममै केटाकेटीले इङ्ग्लिस जानिसकेका हुन्छन् प्रविधिले गर्दा। पछिल्लो समय हामीले अनुभूति गरे त्यही त हो नि, गुणस्तरका सन्दर्भमा त्यो नहोस्। यति धेरै सिकाउने चिजहरू हाम्रो सभ्यतामा, हाम्रो दर्शनमा, हाम्रो माटोमा, हाम्रो भूगोलमा, हाम्रो देशमा छ। पाठ्यक्रम बन्दाखेरि त्यहाँ विशेष ख्याल गरेर ती पाठ्यक्रमहरू पढाउन सकियो भने सिकाउनको लागि समुद्र छ नेपालमा, समुद्र। हामी आयातलाई मात्रै विश्वास गर्ने मनोविज्ञानले गर्दाखेरि अलिकति हाम्रा पाठ्यक्रमहरूमा त्रुटि पनि भएका हुन् कि यसमा विशेष बौद्धिक जगत, सरकार र सरकारवाला सबैले सचेत बनाऊ। अहिले पार्टीको धारणा भन्नुभएको छ, स्वस्थ लगानीका लागि निजी क्षेत्रको शैक्षिक क्षेत्रको लगानीको लागि हामीले त्यति आपत्ति काहीँ पनि जना पनि छैन, तर त्यो दलीयकरणबाट प्रभावित भएर बीचका विकृतिहरूको चाहिँ विरोध चाहिँ गर्छौँ साथीहरू, त्यसको चाहिँ विरोध गर्छौँ। त्यो विरोधलाई तपाईँहरूले, मैले अहिले भनेको चिज त सहज, चन्दा नदिनुहोस् भनेको चिज जति प्राकृतिक के हुन्छ भने अस्वस्थ ठाउँमा टाउको फोराफोर गर्ने ठाउँमा चन्दा नदिनुहोस् भने जति सहज के हो त नि? दिनै पर्ने बाध्य बनाला, हामीलाई उजुरी गर्नुहोस्, हामी खबरदारी गर्छौँ। यहाँभन्दा तपाईँको पक्षमा कति बोल्ने हो र? होइन, हामीले त्यहाँ दिन पाउनुपर्छ, त्यहाँभित्रै राजनीति गर्न पाउनुपर्छ, त्यस्तै चिज गर्नुहुन्छ भने हाम्रो चाहिँ त्यसमा केही पनि छैन। होइन भने तपाईँहरूसँग छौँ हामी, त्यसका लागि त्यति विधि हामीसँग त्यो शङ्का नराख्नु होला। म अन्तिममा नयाँ कार्य समितिलाई शुभकामना दिन चाहन्छु। कार्यक्रम सभ्य बनोस्, भव्य बनोस् र पहिलो निर्णय अस्वस्थ ठाउँमा चन्दा दिने निर्णय नगरेर त्यहाँ दिन पर्दैन भन्ने सर्कुलर देशैभरि जारी गरोस्। सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।